अब त्यस्तो राम्रो नहुनुको पनि कुनै फकाएर ललाएर उसलाई ल्याएको होइन, आफै मन मिलेर आएको भन्ने आएको यहाँ चाहिँ।
ए अँ
अनि अब आफै मन मिलेर आइसकेपछि त उसलाई झुक्याएर ल्याएको भए पनि त मन परेन छोडो पछि भन्नु होइन। उसले यदि जानुपर्ने थियो भए बच्चा कि नजन्मी हिँड्नु पर्थ्यो, नभए बच्चा यस्तो दुधे बालखा छोडेर जान चाहिँ उसलाई
अँ। दर्शकवृन्द, दृष्टिविहीन श्रीमानलाई छोडेर श्रीमती फरार भइसकेपछि उता फरार भएकी श्रीमतीले पनि झै झै बिहे गरेको फोटो सार्वजनिक गरिसकेपछि अहिले यहाँ सम्पूर्ण स्थानीयवासी छक्क परेका छन्। उनको सानो सानो नाबालिका सानो सानो छोराहरू पनि रहेछ, बच्चाहरू रहेछ, कति कति 2-3 वर्षको होइन, कति एउटा कति वर्षको, एउटा 5 वर्ष, एउटा 3 महिनाको, 3 महिनाको बच्चा छोडेर आमा फरार भएपछि अहिले उनले उता चाहिँ बेहुली भएर भित्रिएपछि चाहिँ उहाँहरू अचम्ममा पर्नुभएको छ। श्रीमानले आँखा देख्न सक्नुहुन्न। एकदमै यो कारुणिक दृश्य आज हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 13 दनुवार चोकबाट तपाईँहरूमा पस्किरहेका छौँ र जुन बेहुली बनेर भित्रिएकी सानो मगर दनुवारको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँ अहिले सम्पर्क विहीन हुनुहुन्छ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। म सबैभन्दा सुरुमा यहाँको स्थानीयवासीहरूसँगै कुरा गर्छु। यहाँ दाजु हुनुहुन्छ, नमस्कार सर, के नाम हो हजुरको?
नमस्कार। होमबहादुर राई।
होमबहादुर राई। जुन सानो मगर दनुवार चाहिँ यहाँ तपाईँहरूको बुहारी, छिमेकी बुहारी, ए किन उसले त्यो 3 महिनाको बच्चा छोडेर भाग्दै गर्दाखेरि कसैले देख्नु भएन?
हजुर, छिमेकी राई हो म, दनुवारको बुहारी छिमेकी। कसैलाई केही थाहा भएन।
थाहा छैन है?
अब यो जुन यो यता फर्केको घर भयो, मेरो चाहिँ यहाँनिर पर्छ त्योभन्दा उतापट्टि।
अँ अँ
अब यता उतैपट्टि फर्केको भए त बा केही कुरो थाहा पनि हुन्छ होला।
अँ
अब खुट्टा निस्केर पसलमा जाने होइन, खुट्टा आउने, अब हामीलाई त्यो कुरो केही थाहा
अँ भागेको श्रीमानले त आँखा देख्न नसक्ने कति सजिलो नि।
नसक्ने।
म यहाँ दिदी हुनुहुन्छ, नमस्कार छ दिदी हजुर, के नाम हजुरको?
नमस्कार, मेरो दिलकुमारी पराजुली।
दिलकुमारी पराजुली है। जुन यो सानो मगर दनुवार हुनुहुन्छ नि, उहाँले जुन यो 3 महिनाको बच्चा छोडेर उता बेहुली भएर भित्रिनु अचम्म लाग्दैन तपाईँहरूलाई?
अचम्म लाग्छ नि अब के गर्नु, फोटो देखेको अचम्म लाग्छ नि।
फोटो देख्नुभयो?
अब हामीलाई त केही थाहा छैन, टाढा घर है, हेर्दा त सोझो नपत्याउने मान्छे, अचम्म लाग्यो नि।
भित्रभित्रै है।
भित्रभित्रै क्या अचम्म
तर एउटा कुरा नि, उनी बेहुली बनेर भित्रिँदै गर्दा मेरो बच्चा छ, मेरो श्रीमान छ भन्ने त उनलाई राम्रोसँग थाहा छ नि होइन?
थाहा छ।
र किन यहाँ चाहिँ उहाँको श्रीमानसँग राम्रो साँठगाँठ नभएको हो कि किन हो यसरी?
अब त्यस्तो राम्रो नहुनुको पनि कुनै फकाएर ललाएर उसलाई ल्याएको होइन, आफै मन मिलेर आएको भन्ने आएको यहाँ चाहिँ।
ए अँ
अनि अब आफै मन मिलेर आइसकेपछि त उसलाई झुक्याएर ल्याएको भए पनि त मन परेन छोडो पछि भन्नु होइन। उसले यदि जानुपर्ने थियो भए बच्चा कि नजन्मी हिँड्नु पर्थ्यो, नभए बच्चा यस्तो दुधे बालखा छोडेर जान चाहिँ उसलाई खोइ अब के
अँ
केही आउँदैन आउनु
हो त,
त्यो
पर्छ।
कि आउँदैन आउनु पर्थ्यो।
3 महिनाको बच्चा होइन, दुध त खाँदै होला,
हजुर, दुध हुन्छ र अनि खाँदैछ नि,
त्यस्तो बच्चा छोडेर कस्तो होइन? छोरी मान्छे कठोर हुन्छन् कि क्या हो?
खोइ अब सबै हुँदैनन् होला एउटै।
अनि अब जस्तो यो भिडियो जुन हाम्रो के अरे सानो मगर दनुवारले हेरिन् भने चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उसलाई चाहिँ अब यहाँ छोडेर गए पनि यत्रो नानी त उसले यहाँ छोडेर गयो भने उसलाई अब बिहे गरेर गएकोले पनि विश्वास चाहिँ गर्दैन, त त्यत्रो नानी छोडेर त आएछ भने मलाई पनि छोडेर हिँड्छस् भन्ने उसले भन्छ नै होला।
हजुर।
उसलाई त मनमा अलिकति लाग्नुपर्ने हो, सम्झेर भरिसक नानी सम्झेर नानीको मायाले यहीँ आइदिए हुन्थ्यो भन्छौँ हामी चाहिँ।
अब बच्चा अलिक ठुलो भए पनि पो एउटा कुरा है, साह्रै सानो 3 महिनाको भनेपछि त है।
त्यही त, 3 महिनाको बच्चा अनि बिचरा सानो, अघि दुध खुवाएको हेरिवरी गएको म बजार जाँदा।
ए कसले खुवाएको?
हजुर, यहाँ उहाँ के बट्टाको दुध, बट्टाको दुध हजुर छैन।
ए बट्टाको दुध, आमाको छैन? ओहो, यो त कस्तो है, कस्तो क्या यो, एक हिसाबले त उनले त यो सानो बच्चाहरूलाई त यो जिउँदै मारेर फाले जस्तो हो क्या, छोडेको जस्तो भएन त, हो किन भन्नु त?
अचम्म क्या अचम्म। छोडेको हो।
यतिसम्म चाहिँ नगर्नु पर्थ्यो है।
त्यही त, कि आखिर पहिलाको नानी हुर्किएको थियो गइदिएको भए पनि हुन्थ्यो, सानो बच्चा नजन्माइकन। अब अपरेसन गरेर निकालेको बच्चा हो, नर्मल भएको पनि होइन। अनि अपरेसन गरेको मान्छे 2-3 महिना भएको छैन फेरि अर्को बिहे गर्नु भनेपछि यो चाहिँ अचम्मै भयो क्या।
है। नमस्कार छ हजुर, के नाम हो तपाईँको?
नमस्कार, मेरो गीता दनुवार,
गीता दनुवार। यहाँ जुन सीता के अरे सानो दनुवारको चाहिँ के पर्ने
म आमाजु।
आमाजु?
हजुर,
यहाँ सँगै बस्नुहुन्थ्यो कि तपाईँहरू?
म यहाँ बस्दिनँ थिएँ, म चाहिँ अलिक पर मेरो मामाको घरमा चाहिँ।
ए मामाको घरमा है। किन ऊ अब श्रीमानले त आँखा देख्न सक्दैन, उनले लुकीछिपी कसैसँग फोनमा यसो बोलिराख्ने गर्थ्यो नि।
हजुर, त्यो चाहिँ मैले पोहोर एकचोटि देखेको थिएँ होइन।
अँ पोहोरै?
मेरो घरमा गएर चाहिँ यस्तो मोबाइल हेर्ने, भाइकै मोबाइल बोकेर जान्थ्यो, अनि हेर्ने यसरी चाहिँ हेर्ने, तर बोल्न चाहिँ नबोल्ने, अनि हातको इसारा गर्ने, मुसु मुसु हाँस्ने गर्थ्यो।
अँ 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 अँ
अनि म चाहिँ त्यो कोसँग बोलेको बोल्दैनौ, हाँस्छौ मात्रै, पागल भयो कि क्या पनि भने मैले।
अँ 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 अँ
त्यसो भन्दाखेरि होइन दिदी भन्ने, अनि बस्ने। अनि म पनि त्यस्तो वास्ता गरिनँ, अब त्यस्तो वास्ता गर्ने त्यस्तो नराम्रो मान्छे आएको केयर गर्ने हुन्छ होइन।
हजुर हजुर
ऊ अब राम्रै राम्रै गर्ने, राम्रै कहीँ डुल्न घुम्न पनि नजाने, अब घरमै बस्ने, कुनै काम गर्नु पनि नलगाउने।
अँ हजुर
मेरो मामा माइजूले भाइले आँखा नदेखे पनि कहाँ सुक्खमा पालेको थियो उसलाई, अब सानो बच्चा जन्म दिएर अब हिँड्यो, त्यस्तो हुन्छ।
हजुर अँ हजुर। भाइले चाहिँ के काम गर्नुहुन्छ? आँखा त देख्नुहुन्न के
भाइ अब यस्तै गीत गाउँदै कार्यक्रम गर्दै हिँड्नुहुन्छ।
ओ ए त्यही त मैले कहाँ देखेँ देखेँ जस्तो त लाग्थ्यो उहाँलाई।
म घरमा हुनुहुन्न थियो अरे नि होइन हिँड्दा त।
भनेपछि
उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? हुनुहुन्न भाइ।
दाङ हुनुहुन्थ्यो है।
हजुर
जस्तो अब आफू आँखा नदेखे पनि आफ्नो जुन गला बेचेर उहाँले आफ्नो श्रीमती छोराछोरी पाल्दै आउनु भएको है।
हजुर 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 हजुर,
तर अब उहाँको श्रीमतीले चाहिँ छोडेर जानुभयो।
छोडेर जानुभयो। अब
उहाँ दिदीले भने जस्तै छोड्ने भए पहिला बच्चा नभई छोडेको हुन्थ्यो भन्नुभयो होइन।
हजुर हजुर, हाम्रो पनि भनाइ त्यही छ अहिले,
अहिले त्यो बच्चालाई चाहिँ के बट्टाको दुध खुवाउँदै हुनुहुन्छ?
बट्टाको दुध खाँदैछ।
कस्तो अचम्म है। सानो मगर दनुवार हुनुहुँदो रहेछ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि आफ्नो त्यो दुधे बच्चा 3 महिनाको बच्चालाई सम्झिनु होला। उनलाई यहाँ बट्टाको दुध खुवाइरहेको छ ताकि ती बच्चालाई तपाईँको दुध कति आवश्यक छ र यो कुरा तपाईँले बुझ्नु सक्नु भएन। तपाईँ उता नयाँ घरमा नयाँ बेहुली भएर भित्रिँदै गर्दाखेरि एकचोटि मनमा आत्मादेखि तपाईँले एकचोटि सम्झिनु होला र तपाईँले यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्। म यही भन्न चाहन्छु, तपाईँ छलफलमा आउनुभयो भने तपाईँको समस्याको समाधान छ। तर भागेर यसरी नै लुकेर जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको मूर्खता हो। हाम्रो पुरानो भिडियोहरू हेर्नुहोस्, तपाईँ जस्तो भागेर लुक्ने मान्छेहरूलाई कसरी समातेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आएको कुराहरू देख्नु भएको होला, हेर्नुहोस्। त्यो अवस्था चाहिँ नआओस्, म तपाईँलाई यही सल्लाह दिन चाहन्छु। तपाईँ बरु हामीलाई चाहिँ सम्पर्क गर्नुहोस्, छलफल गरौँला है। अब यहाँ यो कुराहरू गर्दै गर्दाखेरि नि के अरे यसरी छोडेर जानु नै थियो भने उनले यो बच्चाहरू जन्माएपछि छोडेर जाँदाखेरि यो बच्चाहरूको अवस्था अहिले कसले हेरिरहेछ?
उहाँको यो भाइको मम्मी भाइ नै अब जेठानी यसरी नै अब सबै मिलिजुली हेरिरहनु भएको छ।
ए ए ए बेलुका अनि आमा त खोज्छ होला नि त बच्चाले
खोज्छ नि, खोजेपछि राति रुन्छ, उठेर त्यही बट्टाको दुध बनायो खुवायो, बिजोग छ नि।
है। कस्तो एकदमै सुन्दा पनि मन खिन्न हुने टाइपको है। बच्चा अलिकति दुध नखाने भए पनि ल ठिकै छ, बच्चा खाना खान्छ बस्छ भन्ने हुन्थ्यो, तर अब आमाको दुध खोजिराख्ने बच्चालाई त गाह्रो त गाह्रै भयो है।
गाह्रो छ हजुर, गाह्रो छ।
अब जुन यो भिडियो सुनिता के अरे सानुले हेरेको खण्डमा चाहिँ के भन्नुहुन्छ?
अब के भन्नु, बिहे गरिसकेको छ, आइज भन्दा पनि आउँदैन होला, के भन्नु अब हामीले। सकेसम्म चाहिँ अब आए हुन्थ्यो भन्छौँ हामी चाहिँ। यो भिडियो देखेर हेरेर नानीको बिजोग सम्झेर माया गरेर आइदिए हुन्थ्यो।
श्रीमान घरमा नहुँदाखेरि ऊ निकै फोनमा चाहिँ बोल्ने रहेछ है।
फोनमा बोल्ने भन्दा पनि भाइको मात्रै मोबाइल थियो, उसले चाहिँ अब बोल्न पाउँथ्यो, तर पनि हामीलाई थाहा भएन होइन। पछि गएर चाहिँ उसले मोबाइल चाहिँ किनेर राखेको रहेछ घरमा चाहिँ, घर परिवारमा कसैलाई
ए अँ अँ
सानो बच्चा
पनि थाहा नभएको, कसैलाई थाहा नभएको।
ए अँ
जुन दिन ऊ हिँडेको दिन चाहिँ यहाँ सामान चेक गर्दाखेरि चाहिँ मोबाइलको बट्टा भेटायो।
नयाँ मोबाइल।
ओ नयाँ मोबाइल भनेपछि फोन किनेको पनि थाहा छैन कसैलाई।
नयाँ मोबाइल थाहा छैन, थाहा छैन घर परिवार कसैलाई।
घरको परिवार कसैलाई थाहा छैन।
मान्छे धेरै सोझो के सर, मान्छे
अँ
त्यो एकदम कोहीसँग हाँस्ने बोल्ने जिस्किने
धेरै सोझो, बाहिर हेर्दा कोहीसित नबोल्ने पनि, त्यस्तो
ए
त्यस्तो कोही नहुने के,
फाङफुङ बोल्ने होइन पनि।
अँ
एकदम सोझो मान्छे, एकदम राम्रो के मान्छे चाहिँ।
त्यस्तै मान्छे हुँदो रहेछ।
तर नबोल्ने मान्छे खतरा हुन्छ भन्थे, हो रहेछ नि।
हजुर हो र,
हो
नबोल्ने घुसघुसे मान्छे खतरा हुन्छ नै भन्थे होइन, र हो रहेछ है।
हो
किन भन्नु त ऊ नबोल्ने कोहीसँग पनि।
हो रहेछ, हो रहेछ। नबोल्ने, कोहीसँग नबोल्ने, कहीँ
कोहीसँग नबोल्ने।
कोहीसँग नबोल्ने, छिमेकी कतै नजाने।
नजाने पनि के, पल्लो घर पल्लो घर पनि गइराख्ने होइन कि, एकदम घरमै बस्ने, काम गर्ने, घरको काम मात्रै, फेरि बाहिर काम गर्न नपठाउने घरकोले पनि।
अँ ए
सबै के उसलाई सबै कुरामा भरिपूर्ण बनाइदिनु भएको थियो, भएको थियो।
भएको थियो, तर अहिले चाहिँ के नपुगेर के नपुगेर गयो।
के पुगेर के पुगेन अब के जान्नु हामी होइन।
दर्शक बहिनी, हामी उहाँको श्रीमान अनि साना साना नानीहरू पनि छन्, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। र उहाँको श्रीमानले त आँखा देख्नुहुन्न, उहाँले चाहिँ तपाईँको घर गाउँमा पक्कै पनि उहाँले गीत गाउँदै तपाईँसँग आफ्नो कलाहरू बेच्दै आफ्नो श्रीमती र छोराछोरीको पेट पाल्नको लागि तपाईँको घर गाउँमा पनि आइपुग्नु भएको थियो होला। सूर्यबहादुर दनुवार हो नि त उहाँको नाम। र उहाँको श्रीमती अहिले हराइसकेपछि चाहिँ उहाँहरू निकै तनावमा हुनुहुन्छ अहिले। यो मानेमा तनाव हुनुहुन्छ कि जुन सानो बच्चा दुध खाँदै गरेको 3 महिनाको बच्चाले आमा खोज्दाखेरि, आमाको दुध खोज्दाखेरि त्यो बच्चाले के बुझ्ने के? आमाको दुध मात्रै खोज्छ, अरू केही खोज्दैन उसले। त्यो बच्चालाई कसरी सम्झ नबोल्न सक्छ होइन। अहिले उहाँहरू निकै तनावमा भइसकेपछि यो भिडियो बनाउनको लागि उहाँहरूले हामीलाई बोलाउनु भयो र पक्कै पनि सानो दनुवारले यो भिडियो देखेपछि हामीलाई सम्पर्क गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु।